सो घटी कमीको बेला मात्रै परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने नि एक दिन प्रशस्त हुँदै गर्दा तपाईँले परमेश्वरलाई त्याग्नुहुन्छ। प्रशस्तताको समयमा परमेश्वरको आराधना गर्दै हुनुहुन्छ भने, परमेश्वरलाई खोज्दै हुनुहुन्छ, परमेश्वरको घरमा हुनुहुन्छ भने नि जब घटी कमी आउँछ तपाईँ परमेश्वरलाई त्याग्नुहुन्छ। तर न त प्रशस्ततामा न त घटी कमीमा, तर परमेश्वरको वचन अनुसार जिएर परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने संसार तपाईँको विरुद्धमा आए तापनि तपाईँ परमेश्वरसँग रहिरहनुहुन्छ र तपाईँबाट 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्छ। अनि त्यो फलहरूले खान्छ र अरूले पनि प्रभुमा जीवन पाउँछ। आमेन। हजुर, किन अरूले जीवन पाएको छैन? किनकि फलै छैन नि त। अनि फल त केवल वचनमा रहँदा मात्रै आउँछ के। तर हामी कस्तो छौँ? निको भएको कारणले गर्दा प्रभुमा डढिन्छौँ, अनि फेरि बिमार आइपुग्दै गर्दा प्रभुदेखि टाढा हुन्छ, अनि कहाँ अरूले विश्वास गर्नु?